नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिमका सात पहाडी जिल्ला जोड्ने मुख्य राजमार्ग अवरुद्ध हुँदा प्रदेशको जनजीवन कष्टकर। पहाडी जिल्लामा खाद्यान्न ढुवानी बन्द हुँदा भोकमरी आउन सक्ने जोखिम। सुदूरपश्चिममा लागु औषध सम्बन्धीका अपराध बढ्दै लागु औषधको सेवन तथा कारोबार रोक्न प्रदेश सरकारले युवाहरूसँग समन्वय गर्ने मुख्यमन्त्री शाहको भनाई। कञ्चनपुरको भीमदत्त नगरपालिकाले लम्पी स्किन रोगबाट पशु चौपायालाई बचाउन कुनै पनि काम गरेन। संघीय सरकारबाट प्राप्त 1 लाख रुपैयाँको औषधि खरिद गरेर वितरण गरेको नगरपालिकाको भनाई। र कैलालीमा खुटिया नदीले वर्षेनी खेतीयोग्य जमिन कटान गर्दै जमिन बचाउने काम नहुँदा स्थानीय चिन्तित। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिममा लागु औषध सम्बन्धीका अपराध बढ्दै गएका छन्। लागु औषधको कारोबार तथा सेवनकर्ता दैनिक बढ्न थालेपछि प्रदेशमा चिन्ताको विषय बनेको छ। प्रदेशमा लागु औषधको ग्रहण हटाउन प्रहरी प्रशासनले सक्रिय रूपमा लागेको बताउने गरेको छ। तर यसको नियन्त्रण तथा रोकथाम गर्न भने चुनौती देखिएको हो। लागु औषधको सेवन तथा कारोबार रोक्न सुदूरपश्चिम प्रदेश सरकारले युवाहरूसँग समन्वय गर्ने सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहको भनाइ छ। मुख्यमन्त्री शाहले अहिलेका युवाहरू लागु औषधमा फसेकाले त्यसको न्यूनीकरण गर्न अति आवश्यक रहेको बताउनुभयो। उहाँले लागु औषध कम गर्न प्रदेश सरकारले युवाहरूसँग हातेमालो गर्न तयार रहेको पनि बताउनुभयो। धनगढीमा शनिबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। नेपाल विद्यार्थी संघ धनगढी उपमहानगरपालिका समितिले धनगढीमा युवा दिवस मनाएको हो। दिवसका अवसरमा नेवी संघ धनगढी उपमहानगरपालिकाले धनगढी चौराहादेखि पार्क मोडसम्म र्यालीको आयोजना गरेको थियो। र्यालीमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर देउवा, जनप्रतिनिधि लगायत कंग्रेसका नेताहरू एवं सुरक्षा निकायको उपस्थिति रहेको थियो। लागु औषध विरुद्धको र्याली धनगढीको पार्क मोडमा पुगेर कोण सभामा परिणत भएको थियो। सुदूरपश्चिमका सात पहाडी जिल्ला जोड्ने मुख्य राजमार्ग अवरुद्ध हुँदा प्रदेशको जनजीवन कष्टकर बनेको छ। पहाडी जिल्लामा खाद्यान्न ढुवानी बन्द हुँदा भोकमरी आउन सक्ने जोखिम पनि बढेको हो। अवरुद्ध भीमदत्त राजमार्गको क्षति भएको ठाउँमा ट्र्याक खोल्ने काम सकिए पनि सवारी साधन भने सञ्चालनमा आउन सकेका छैनन्। सडक डिभिजन कार्यालय कञ्चनपुरका अनुसार ट्र्याक खोल्ने काम भएर बाटो सम्याउने, ढुङ्गा भर्ने, ग्राबिल भर्ने काम सकिएको छ। सडक डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर पीयूष चटौतका अनुसार गाडी गुड्न भने अझै केही दिन लाग्ने भएको हो। उहाँका अनुसार पानी नपरेको खण्डमा सडक छिटो सुचारू हुन सक्छ। अविरल वर्षाका कारण उक्त राजमार्ग अन्तर्गत कैलालीको गोदावरी नगरपालिका 4 बुढीतोलामा सोमबार राति आएको पहिरोसँगै करिब 200 मिटर सडक भाँसिएपछि अवरुद्ध भएको थियो। मंगलबार पनि पहिरो आउने क्रम नरोकिएपछि थप 300 मिटर गरी जम्मा 500 मिटर सडक पहिरोले अवरुद्ध भएको थियो। अवरुद्ध राजमार्ग एक सातादेखि बन्द हुँदा प्रदेशमा समस्या भइरहेको छ। आवतजावत गर्दा यात्रुहरूले महँगो भाडा समेत तिर्नु परेको गुनासो छ। दैनिक उपभोग्य सामग्री ढुवानी नहुँदा झन समस्या भएको छ। यता ट्राफिक प्रहरी कार्यालयले सडक आंशिक रूपमा सुचारू भइरहेको भए पनि गाडी पूर्ण रूपमा सञ्चालन हुन भने समय लाग्ने बताएको छ। लम्पी स्किन रोगबाट पशु चौपायालाई बचाउन स्थानीय तहले कुनै पनि काम गरेका छैनन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि लम्पी स्किन रोगबाट संक्रमित भएका र संक्रमण हुनबाट पशु चौपायालाई बचाउन कुनै पनि काम नगरेको पाइएको हो। नगरपालिकाको पशु शाखाका पशु स्वास्थ्य अधिकृत देवदत्त पन्तका अनुसार संघीय सरकारबाट लम्पी स्किन रोग नियन्त्रणका लागि दिएको 1 लाख रुपैयाँबाट नगरपालिकामा संक्रमण भएका घरपालुवा पशु चौपायाका लागि मात्रै 2-4 वटा औषधि खरिद गरेर नगरपालिकाका 4वटा स्वास्थ्य केन्द्रबाट वितरण भइरहेको छ।
नियन्त्रणको लागि अहिलेसम्म कुनै पनि प्रक्रिया भएको छैन। नियन्त्रणको लागि भनेको भ्याक्सिनेसन गर्नुपर्ने हो पहिला नै, होइन। अब अलिकति उपचारको रूपमा दुई चारवटा आइटम औषधि चाहिँ 1 लाख बराबरको उसको के अरे सङ्घीय सरकारको बजेटबाट औषधि खरिद गरिएको छ र हाम्रो चारवटा सेवा केन्द्र मार्फत त्यो सम्बन्धित कृषकहरूलाई खबर गरिएर वडाहरूमा खबर गरिएको छ, त्यहाँबाट वितरण भइरहेको
भीमदत्त नगरपालिकामा दुध दिने घरपालुवा गाईमा बढी लम्पी स्किनको संक्रमण देखिएको नगरपालिकाको पशु शाखाले जनाएको हो। सडकमा छोडिएका पशु चौपायामा भने पछिल्लो समय संक्रमणको जोखिम देखिएको छ, तर नगरपालिका आफैले रोगबारे कुनै पनि काम गर्न नसकेको पशु शाखाका पशु स्वास्थ्य अधिकृत पन्तले बताउनुभयो।
छ। 1 लाख मात्र खरिद भएको औषधिबाट कति आयो होला र 19वटा वडामा पुग्दैन, त्यो पनि प्रशस्त होइन। अहिले अलिअलि कर्मचारी परिचालित पनि भएको छन्। त्यो औषधिहरू हामीले किसानहरूलाई, सङ्क्रमित भएका पशु धनीहरूलाई उपलब्ध गराइरहेछौँ। उनीहरूलाई लगाउने तरिका, खुवाउने तरिका त्यति बताइरहेछ अनि सेवा केन्द्र मार्फत त्यो सेवा भइरहेछ।
नेपालमा लम्पी स्किन पहिलो पटक 2077 साल असारमा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाईहरूमा देखा परी हालसम्म 76 जिल्लामा यो रोग पुष्टि भइसकेको छ। यस रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेका पशुहरू बढी प्रभावित भएको विभागले जनाएको छ। लम्पी स्किन गाई भैँसीमा भाइरसको कारण लाग्ने महामारी रोग हो। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादन घट्ने, छालामा गोलो गिर्खा गाँठाहरू देखिने, एल र्याल सिगान बग्ने, चिप्रा कचेरा लाग्ने, खुट्टा जोर्नी सुनिने जस्ता लक्षणहरू देखिन्छन्। यस रोगले मुख्यतया बाछा बाछी जोत्ने गोरु, उन्नत जातका बढी दुध दिने दुधालु र ग्रामीण गाई भैँसीलाई असर गर्छ। कैलालीमा खुटिया नदीले वर्षेनी खेतीयोग्य जमिन कटान गर्ने गरेको छ, जसकारण खेती गर्ने जमिन नदीमा परिणत भएको हो। गोदावरी नगरपालिका 4 का स्थानीय वर्षेनी खुटिया नदीले कटान गरेर लगेपछि जमिन बचाउने काम नभएको भन्दै अहिले चिन्तित बनेका छन्।
कैलालीको गोदावरी नगरपालिका 4 का स्थानीयहरू वर्षेनी खुटिया नदीको कटानले मारमा परेका छन्। हाटखोली बन्नगडा हुँदै बग्ने खुटिया नदीले बिगौँ जमिन कटान गरेपछि उनीहरू मारमा परेका हुन्। बन्नगडाकी शारदा कामी 2036 सालदेखि त्यहाँ बसोबास गरिरहनु भएको छ। उहाँको खुटिया नदीले 4 कट्टा भन्दा बढी जमिन बगाइसकेको छ। सरकारले तटबन्धन गरिदिए सहज हुने उहाँ बताउनुहुन्छ।
सबै लागि 4 कट्टा जग्गा गइहाल्यो हाम्रो। अब यदि भने काहीँ कुनै जाली दिएपछि नि नमाई यो रोकथाम हुन्छ कि भनेर आजसम्म जालीको पनि केही व्यवस्था छैन। त्यही जाली दिन्छन् कि भनेर जान जान हामी थाकिसक्यौँ। अब जाली दिएपछि नि हामीलाई अब हाम्रो घर जान पनि थोकाइ छ। अब यति घर जान्छ, घर गएपछि नि अब हामीले कहाँ जाने कहाँ बस्ने।
वर्षेनी नदीले 10 देखि 20 मिटर कटान गर्दै लगेको स्थानीयको भनाइ छ। नदी कटानले बन्नगडा, हाटखोली, मुरीभावर जगातीका स्थानीयको जमिन कटान भएको स्थानीय डम्बर बहादुर बोहरा बताउनुहुन्छ। कटानको समस्यालाई पटक पटक स्थानीय तहदेखि सङ्घका जनप्रतिनिधिसम्म राख्दा पनि समाधानमा कसैले चासो नदिएको उहाँको भनाइ छ।
बन्दगडादेखि लिएर हाटखोली, मुरीभावर, जगाती यी सबै बस्तीमा वर्षेनी लगभग 10-20 मिटर 10-20 मिटर कटानी गरेर बस्ती नै जोखिममा पारेको छ। अहिलेसम्म बारम्बार हामीले चाहिँ आवाज अब उठाएकै हौँ यो विषयमा चाहिँ अब केन्द्रबाट होस् या प्रदेशबाट होस्, स्थानीय तहबाट होस्, यसको लागि समाधान खोजिनुपर्छ, तटबन्ध हुनुपर्छ भन्ने हाम्रो माग थियो। तर अहिलेसम्म चाहिँ कुनै पनि निकायबाट यसको लागि पहल भएको छैन। चुनावको बेला चाहिँ अब आएर चाहिँ भाषण यहाँ गर्छन्, तपाईँहरूले चाहिँ नबोलाएर पनि हामी चाहिँ आउँछौँ, तपाईँ घर दैलोमा तपाईँका समस्या बुझ्न आउँछौँ भनेर चुनावको बेला चाहिँ भाषण गर्ने, तर जितिसकेपछि तिनको चाहिँ नाकमुख अहिलेसम्म देखिया अवस्था छैन। यहाँ हामीले चाहिँ आफ्नो समस्याको बारेमा बारम्बार चाहिँ अवगत गराएका छौँ, तर तिनीहरू चुनावभन्दा पहिला चाहिँ हामीले नबोलाएर पनि आउने, तर चुनावको बेला चाहिँ कसैको पनि त्यस्तो यहाँ देखिएको छैन।
वर्षेनी यसरी नै कटान गर्दै लगे बसोबास नै नरहने चिन्तामा त्यहाँका स्थानीयहरू छन्। सरकारले आफ्नो समस्याको समाधान गरिदिनुपर्ने उनीहरूको माग रहेको छ।
समस्या हजुरको त अब त यो हुन्छ नि, यो कटानले काटेको त हाम्रो त समस्या के रह्यो, केही रहेन हजुरको। हो, यो समस्या बन्दगडा काटेर लैजान्छ भने वार काट्यो भने त हामीलाई सुट्टी जान्छौँ, हाम्रो अवस्था केही रहेन हजुरको।
छ कि हालत अब यो जग्गा जमिन जान लाग्छ हाम्रो, एक त यो तलबाट पहिरो जान लाग्छ यहाँ।
नदी कटान नियन्त्रण गर्न सरकारलाई दबाब दिने प्रदेशसभा सदस्य खेमादेवी विष्ट बताउनुहुन्छ।
बस्ती बचाउनका लागि सरकारसँग पहल गर्ने उहाँको भनाइ छ।
अब यसको लागि हामीले सरकारलाई नै दबाब दिने कुरा गर्छौँ। यसको चाहिँ दिगो विकास हुनु पर्यो। यहाँको जनता एउटा भोट ब्याङ्क मात्र नभइकन यहाँको जनतालाई त्यहाँनिर बाटो रहेछ गाडी हिँड्ने, त्यो बाटो सबै गइसक्यो, अहिले त्यसको लागि उतातिर बाटो खोलेको छ। यहाँको जनतालाई भोट ब्याङ्क मात्र नभइकन यहाँको जनतालाई सेवा सुविधाको लागि चाहिँ यो सरकारले पहल गर्नु पर्यो। यसको लागि यो ल्याएर 15 लाख 20 लाख कार्यकर्तालाई पाल्ने एउटा उनीहरूको रोजगारी मात्र होइन, यसको दिगो विकास गर्नको लागि नदीलाई चाहिँ यतातिर के अरे बाँध लाएर नदीलाई चाहिँ यो बिचमा चाहिँ लैजानु पर्यो। हामी यो चाहिँ नगरपालिकालाई, प्रदेशलाई, सङ्घलाई पनि दबाब दिन्छौँ।
सरकारले खुटिया नदीको कटान नियन्त्रणका लागि कार्ययोजना तयार पार्नुका साथै जोखिम क्षेत्र पहिचान गरी तटबन्धनको काम गरिदिनुपर्ने स्थानीयको माग रहेको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
यस वर्षको कक्षा 12 को परीक्षाफल अर्को साता प्रकाशन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका सहसचिव एवं प्रवक्ता जङ्गबहादुर अर्यालका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा रहेकाले आउने साता नतिजा आउने निश्चित भएको हो। उहाँका अनुसार परीक्षामा करिब 4,67,389 परीक्षार्थी सहभागी भएका थिए, जसमा 56,000 भन्दा बढी परीक्षार्थीले कम नम्बर आएको विषयमा ग्रेड वृद्धि गर्न पाउने परीक्षा दिएका थिए। परीक्षा 77 वटै जिल्लाका 1453 परीक्षा केन्द्रबाट वैशाख 26 देखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। कैलालीको गोदावरी नगरपालिका 2 तेघरी स्थित महरा टोलबाट 120 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने धुलो पदार्थ सहित सोही ठाउँ बस्ने वर्ष 23 का उत्तम महरा र वर्ष 19 का ध्रुव भट्टलाई शुक्रबार साँझतिर प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मालाखेती कैलालीबाट खटी गएको प्रहरी टोलीले चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। कञ्चनपुरको विभिन्न स्थान भीमदत्त नगरपालिका वडा नम्बर 6 सुकासाल र बेलौरी नगरपालिका 6 मैनाहाबाट अवैध भन्सार छली गरी ल्याइएका अन्दाजी मूल्य 1,27,000 बराबरको लेडिज सुट, साडी, धोती, दाल, सोडा लगायतका सामानहरू शुक्रबार साँझतिर प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 2 त्रिनगर ब्यारेल नजिकबाट अवैध भन्सार छल्ली गरी ल्याएका अन्दाजी मूल्य 32,000 बराबरको लेडिज सुट, साडी, कस्मेटिक सामान लगायतका सामानहरू शुक्रबार साँझतिर प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जनाएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुर घर भई हाल जिल्ला बझाङको दुर्गाथली गाउँपालिका 2 मौरी बगर स्थित ज्याला मजदुरीको काम गर्ने वर्ष 30 का प्रकाश बम शुक्रबार साँझतिर बझाङकै दुर्गाथली गाउँपालिका 2 मौरी बगर स्थित सेती नदीमा माछा मार्न गई पौडी खेल्ने क्रममा सेती नदीमा बगी बेपत्ता हुनुभएको थियो। खबर प्राप्त हुनासाथ प्रहरी टोली खटी गई निजको खोज तलास गर्दा उहाँको शव फेला पारेको हो। घटनाबारे अनुसन्धान भइरहेको छ। कैलालीमा चितलको बच्चा फेला परेको छ। गोदावरी नगरपालिका 4 शिवनगर टोल बस्ने देवराज भट्टको कुकुरले शुक्रबार राति जंगलबाट अन्दाजी 5-6 महिनाको चितलको बच्चा लखेटी घरमा ल्याएको भन्ने खबर जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय मालाखेतीबाट प्रहरी टोली खटी गई उक्त चितलको बच्चा सकुशल उद्धार गरेको हो। उक्त चितलको बच्चालाई सब वन डिभिजन कार्यालय अतरियालाई बुझाउनको लागि आवश्यक पहल भइरहेको प्रहरीले जनाएको छ। बैतडीको पाटन नगरपालिका 3 गुजर क्षेत्रमा भदौ 21 गते गौरा पर्व मनाउने निर्णय भएको छ। भदौ 7 कि 21 गते गौरा मनाउने भन्ने विषयमा बहस भइरहेका बेला गुजर क्षेत्रमा 21 गते गौरा मनाउने निर्णय भएको स्थानीय शिक्षक गणेश दत्त पन्तले बताउनु भएको छ। गुजर स्थित सहस्रलिङ्गको खलामा शनिबार बसेको सर्वपक्षीय भेलाले भदौ 21 गते नै गौरा पर्वको उपयुक्त तिथि हुने निष्कर्ष निकालेको हो। गौरा एकादशी र जनै पूर्णिमा अघि दुब धागो धारण गर्ने प्रचलन नरहेकाले भदौ 21 गते गौरा पर्व मनाउने निर्णय भएको सहस्रलिङ्ग मन्दिरका पुजारी हरिदत्त पन्तले बताउनुभयो। गुजर क्षेत्रमा बसोबास गर्ने पन्त, अवस्थी भाट, विष्ट र कोली समुदायका जानकारहरूको फेला भेला बसेर भदौ 21 गते नै गौरा पर्व मनाउने निर्णय भएको पाटन नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष करुणाकर भट्टले बताउनु भएको छ। अधिकांश स्थानीयहरूले आवाज ज्योतिष पण्डितहरूको भनाइबाट 21 गते उपयुक्त तिथि भएको निष्कर्ष निकालेको उहाँले बताउनु भएको छ। भदौ 18 गते बिरुणा पञ्चमी, भदौ 19 गते नानी गौरा, भदौ 20 गते अमुक्ता भरण सप्तमी र भदौ 21 गते अठवली मनाउने निर्णय भएको वडाध्यक्ष भट्टले बताउनु भएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भदौ 7 गते गौराको तिथि तय गरेकाले अहिले यो क्षेत्रका अधिकांश ज्योतिषहरूले त्यसमा असन्तुष्टि जनाइरहेका हुन्। गौरा पर्व भाद्र शुक्ल अथवा कृष्ण पक्षमा मात्रै मनाइने पर्व भएको उहाँहरूको दावी छ। तर नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने अगस्त्य उदयको दोष हुने भएकाले भदौ 7 गते नै गौराको उपयुक्त तिथि भएको जनाएको छ। बझाङको मस्ता गाउँपालिका भातेखोलाकी गिठीदेवी जोशीले 89 वर्षको उमेरमा नागरिकता प्राप्त गर्नुभएको छ। उहाँले शुक्रबार नागरिकता प्राप्त गर्नुभएको हो। प्रमुख जिल्ला अधिकारी नारायण पाण्ड्यको टोलीले घरमै गएर नागरिकता दिएपछि जोशी सहित स्थानीय समेत खुसी भएका छन्। उहाँको नागरिकताको आवश्यकताबारे थाहा नहुँदा नागरिकताविहीन हुनुभएको पाण्डेले बताउनुभयो। आमाले नागरिकता नपाएको बारेमा छोरा गौरी लालले जिल्ला प्रशासनमा खबर गर्नुभएको थियो। त्यसपछि सम्पूर्ण कागजात तयार गरेर घरमै पुगी नागरिकता दिएको प्रमुख जिल्लाधिकारी पाण्डेले बताउनुभयो। उहाँले अब सरकारबाट प्राप्त हुने सेवा सुविधा पाउने पाण्डेले बताउनुभयो। गाउँमा धेरै जनाले सदरमुकाम गएर नागरिकता बनाउन सुझाव दिएपछि प्रशासनलाई जानकारी गराए लगत्तै प्रशासनले घरमै आएर नागरिकता दिएको गौरीलालले बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बैतडीको डिलासैनी महामन्दिर परिसरमा सरसफाई र वृक्षारोपण गरिएको जनाइएको छ। डिलासैनी गाउँपालिका वडा नम्बर 6 देवझाँडे स्थित बेतालेश्वर मन्दिरमा सरसफाई र वृक्षारोपण गरिएको गाउँपालिका स्तरीय युवा समितिका सदस्य प्रदीप कुमार जोशीले बताउनु भएको छ। आन्तरिक राजस्व कार्यालय धनगढीको राजस्व असुलीमा गिरावट आएको छ। व्यावसायिक फर्म दर्ता गराउनेको संख्या समेत घट्दै गएपछि कार्यालयको राजस्व असुलीमा कमी आएको हो। आयकर, मूल्य अभिवृद्धि कर, सरकारी र व्यक्तिगत पान नम्बर लिनेको संख्या घट्दै गएको छ। यस्तै 3 आर्थिक वर्षमध्ये पछिल्ला 2 आर्थिक वर्षमा राजस्व सङ्कलनमा निकै गिरावट आएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा त्यसपछिका 2 आर्थिक वर्षमा कर तिर्ने प्रयोजनका लागि दर्ता हुन आएका संस्थाको संख्या घटेको छ। आर्थिक वर्ष 2077-78 मा अन्तशुल्कमा 359 व्यावसायिक प्रयोजनका संस्था दर्ता भएकोमा आर्थिक वर्ष 2078-79 मा 344 र आर्थिक वर्ष 2079-80 मा अन्तशुल्कमा दर्ता हुने कम्पनीको संख्या 308 मा झरेको जनाइएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने मुख्य राजमार्ग अवरुद्ध हुँदा प्रदेशको जनजीवन कष्टकर। पहाडी जिल्लामा खाद्यान्न ढुवानी बन्द हुँदा भोकमरी आउन सक्ने जोखिम। सुदूरपश्चिममा लागु औषध सम्बन्धीका अपराध बढ्दै लागु औषधको सेवन तथा कारोबार रोक्न प्रदेश सरकारले युवाहरूसँग समन्वय गर्ने मुख्यमन्त्री शाहको भनाई। कञ्चनपुरको भीमदत्त नगरपालिकाले लम्पी स्किन रोगबाट पशु चौपायालाई बचाउन कुनै पनि काम गरेन। संघीय सरकारबाट प्राप्त 1 लाख रुपैयाँको औषधि खरिद गरेर वितरण गरेको नगरपालिकाको भनाई। र कैलालीमा खुटिया नदीले वर्षेनी खेतीयोग्य जमिन कटान गर्दै जमिन बचाउने काम नहुँदा स्थानीय चिन्तित। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।